यता हेर्नु यता। रेडी।
त्यतिमा भएर।
अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय खेलकुद परिषदका प्रशासक आदरणीय शारदाज्यूलाई पनि म आफ्ना विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फ्रेन्डसिप कम्युनिटी हस्पिटलका
टिम राख्नुभएको छ। हामीले अपेक्षा गरेका छौँ नेपालमा जसरी खेलाडीहरू खेललाई राज्यले कल्चर दृष्टिकोणका साथ हेर्ने लगाइदिएको छ, त्यो दृष्टिकोणलाई बदल्नको निम्ति अहिलेको सर्वश्रेष्ठ टिमको नेतृत्वमा पक्कै पनि खेलप्रति 2019वटा टिमका भाइ बहिनीहरूलाई तपाईँहरू राम्रोसँग प्रतियोगितामा सहभागी हुनुहुनेछ र भविष्यमा रग्बी खेल तपाईँहरूको भविष्य बन्नेछ भन्ने अपेक्षाका साथ तपाईँहरूको पूर्ण सफलता र तपाईँहरूको खेल उत्साहपूर्वक तपाईँहरूले खेल्नुहुनेछ भन्ने अपेक्षाका साथ म यो प्रतियोगिताको अध्यक्षता ग्रहण गर्दै यो कार्यक्रमलाई अगाडि बढाउनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
गिरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि रग्बी सङ्घका सचिव आदरणीय गोविन्द घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल विद्यालय रग्बी कमिसनका केन्द्रीय सदस्य एवं इलियन्स मेमोरियल स्कुलका प्रिन्सिपल आदरणीय जयराम चापागाईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फेरि
स्कुल रग्बीका अध्यक्ष जेबी दीपक अधिकारी लगायत सम्पूर्ण यसका पदाधिकारीज्यूहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि, निर्णायक र सम्पूर्ण खेलाडी विद्यार्थी भाइ बहिनीहरू सबैको स्वीकार्नुहोस् मेरो तर्फबाट हार्दिक नमस्कार। म यहाँहरू सबैलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु। मलाई याद छ 2019को जापानको रग्बीको वर्ल्ड कपभन्दा अगाडि वर्ल्ड कपको क्याम्पेनको स्वरूप हामीले बुढानीलकण्ठमा निकै ठुलो इन्टर स्कुल टुर्नामेन्ट गरेका थियौँ। त्यति बेला जापानिज एम्बेसडर र म लगायत रग्बीको एउटा सिङ्गो टिमको उपस्थिति थियो। त्यस पछाडि औपचारिक रूपले झन्डै कोभिडको कारणले लामो समयसम्म स्कुल लेभलको रग्बी प्रतियोगिता भएको थिएन। आज जो आयोजना गरेको छ, म स्कुल रग्बी कमिसनलाई निकै निकै भित्री हृदयदेखि नै तपाईँहरूलाई आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई पनि ज्ञापन गर्न चाहन्छु। र विद्यार्थीहरू जसले रग्बी सिकेको थियो योभन्दा पहिला, तपाईँहरूले लामो समयदेखि यो प्रतियोगिताको पर्खाइमा हुनुहुन्थ्यो होला। तपाईँहरूको पर्खाइको धैर्यताको बाँध टुटेको छ। आज तपाईँहरूको अगाडि प्रतियोगिता उपस्थित छ। यहाँले आफ्नो हिजो लामो समयदेखि सिक्दै आएको खेल प्रतियोगितामा भाग लिन नपाउँदा कता कता अन्यलता, कता कता नमिठो लागिराखेको सन्दर्भमा आज प्रतियोगिता आयोजना भएको छ। राम्रो प्रदर्शन गर्नुहोस्। यो टच रग्बी हो। अब अवश्य पनि यहाँहरूले अब योभन्दा माथिल्लो तहमा गएर कन्ट्याक्ट रग्बी 7 साइड खेल्नुहुनेछ र आगामी तपाईँहरू नै हो भोलि राष्ट्रिय टिमको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय रूपमा देशलाई सहभागिता गराउने, देशको एउटा राष्ट्रिय रग्बी टिममा अनुबन्धित हुने भविष्यका राष्ट्रिय टिमका खेलाडीहरू भनेको तपाईँहरू नै हो। त्यस कारणले म विद्यार्थी भाइ बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो पढाइ सँगसँगै यो रग्बी खेलको जीवनलाई पनि तपाईँहरूले आफ्नो उत्तिकै महत्त्वका साथ, प्राथमिकताका साथ रग्बी खेलमा आफ्नो लगाव बढाइराख्नुहोला, जसले गर्दा आगामी दिनमा यहाँहरूलाई मैले राष्ट्रिय टिममा, अन्डर 18मा, अन्डर 20 हुँदै सिनियर टिममा समेत देख्न पाऊँ। यही तपाईँहरूको आफ्नो खेल जीवनको म शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको सफलताको पनि शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई यही अन्त गर्दछु। हस्त धन्यवाद।
धन्यवाद आदरणीय रहिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो यो विद्यालयको खेल विभिन्न जिल्लाबाट उपस्थित भएका सम्पूर्ण।
हार्दिक अनुरोध गर्दछु।
सचिवज्यू श्री टङ्कलाल घिसिङज्यू, डायसमा आसन्न सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वज्यूहरू र खेलाडी भाइ बहिनीहरू, सम्पूर्ण पत्रकार मित्रज्यूहरूमा आज यो हामीले बागमती स्तरीय स्कुल स्तरीय हामीले टच रग्बी प्रतियोगिता।
एक्लै जाने भएर हिरो बन्यो नि त। अरू यसरी जान्छ अरे क्या। अहिले त्यसले बुद्धि लगायो ठ्याक्क आफूले सबै हेर्छ। त्यहाँ दिनु नि खालि दिएछ भने।
Nepal Police School versus I Joseph Public School. Next team, first team, Nepal Police School versus I Joseph Public School.
यो यहाँ वान टच ल्याएको छ र छैन टच र।
डेस्कमा आइदिनु होला। कौशल स्पोर्टिङ स्कुलको म्यानेजर प्लिज डेस्कमा आइदिनु होला। म्यानेजर।
यतापट्टि तिमीलाई यतापट्टि तिमीलाई
श्रीराम श्रेष्ठ। टचले अगाडि लिएर टचले।
हामी अब चाँडै नै
प्यारामाउन्ट एकाडेमीको
कोच क्याप्टेन को हुनुहुन्छ? खाजाको लागि हाम्रो खाजा आइपुगेको छ। प्यारामाउन्ट एकाडेमीको को हुनुहुन्छ भने स्टेजमा आइदिनु होला।
इन्टरनेसनल स्कुल एकाडेमीबाट आजा लिन आइदिनु होला। फेरिल्यान्ड इन्टरनेसनल स्कुलबाट, कौशल इङ्ग्लिस बोर्डिङ स्कुलबाट जजसको।
ओए, हाम्रो केटा रेडी हो। थिएन क्या त्यसलाई के ल बलै समात्नु सक्ने त्यसले। अब अपोनेन्टले समात्यो। हजुर।
सबैलाई हामीले जर्सीहरू प्रोभाइड गरेका छौँ। यदि कुनै स्कुल छुटेको छ भने टिचर आइदिनु होला र कसै।
बहिनी यता आऊ, यता आऊ, यता यता।
के भयो त अनि त?
जाऊ अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, सिधा अगाडि जाऊ न।
बिचमा।
जाऊ अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, सिधा अगाडि जाऊ न।
मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। तथा सचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय सृजनाज्यूलाई पनि म अनुरोध गर्दछु। धन्यवाद। आदरणीय सचिवज्यूलाई म अनुरोध गर्दछु। काठमाडौँ जिल्ला सदस्य आदरणीय मुकुन्द दोस्रो हुन सफल हुनुभएको छ। ट्रफी ग्रहण गरिदिनु होला, जोरदार तालीले सम्मान गरिदिनु होला।
सेन्टरमा आयो हुन्थ्यो नि।
ट्रफी स्मृति श्रेष्ठज्यूलाई पनि म दोस्रो सेकेन्ड पोजिसन गणेश भएको छ। ताली। एकैछिन तयार हुनुहोला। सर्टिफिकेट, ट्रफी मेडल उपलब्ध गराइदिनु होला।